नमस्कार, कार्यक्रम हाम्रो नेपालमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपालमा हामी यहाँलाई नेपालको विभिन्न स्थान घुमाउने गर्छौँ। यसै क्रममा आजको कार्यक्रममा भने हामी यहाँलाई मेलम्ची लिएर जाँदैछौँ र यहाँले देखिरहनु भएको छ अहिले भने म कोटेश्वरमा छु र यहाँ मेलम्चीको लागि सजिलै गाडी पनि उपलब्ध हुन्छ र आज हामी रमाइलो गर्नेछौँ, मेलम्ची पुग्नेछौँ, तपाईँलाई पनि घुमाउन लिएर जाँदैछौँ। त्यसैले अब हामी बनेपा, धुलीखेल त्यस्तै गरी विभिन्न ठाउँहरू पार गर्दै मेलम्ची जानेछौँ।
किलोबाट उता जान्छ, उता बाह्र बिचे जान्छ, चरीकोट जान्छ, ठाउँ ठाउँमा जान्छ होला। त्यहाँबाट तातो पानी जान्छ, त्यहाँबाट उता त म गएको छैन, यता मेलम्चीपट्टि चाहिँ गइराखेको छु।
हजुर हजुर हजुर, गइरहनु भएको। काठमाडौँबाट करिब 70 किलोमिटरको यात्रापछि अहिले भने हामी मेलम्ची बजार आइपुगिसकेका छौँ र यहाँले देखिरहनु भएको छ मेलम्ची बस पार्कको म अगाडि छु। अब मेलम्चीमा अनि मेलम्ची बजारमा घुम्नका लागि के के छन्, कस्तो छ मेलम्ची बजार, आउनुहोस् एकैछिन त्यतैतिर लागौँ। मेलम्ची काठमाडौँ नजिक र आन्तरिक पर्यटकको लागि रमाइलो भ्रमणको गन्तव्य बन्न सक्ने ठाउँ हो।
यो नगरी आफैमा यति सुन्दर छ कि यो ठाउँको प्राकृतिक आकर्षणको दृश्यहरूले जो कोहीको मनलाई मोहजालमा अडाउन सक्ने सामर्थ्य राख्छ। गुरुत्वाकर्षणको शक्तिमा भुइँ पछारिन हामफालिरहेका झरनाका मोहकता बयानका शब्द अति आनन्दसँग तुलनायोग्य छ। सुन्दर हरिया निर्दोष पहाडहरूले जो कोहीको मन खिच्नेछ मेलम्चीमा। साथमा प्राकृतिक सुन्दरताको महत्त्वपूर्ण अंश हो नदी। यहाँको महेन्द्रावती अर्थात् मेलम्ची र इन्द्रावतीको बयान फरक कालखण्डमा धेरैले सुन्दै आएको कुरा। कार्यक्रम हाम्रो नेपालमा हामी यहाँहरूलाई मेलम्ची घुमाइरहेका छौँ र यसै क्रममा यो बोर्ड देखिसकेपछि पक्कै पनि हामीले केही त भन्नै पर्छ, किनभने मेलम्ची भनिसकेपछि मेलम्चीबाट आउने खानेपानी काठमाडौँमा कहिले आइपुग्छ अथवा मेलम्चीको खानेपानी हामीले कहिले खान पाउँछौँ त भनेर हामी सधैँ कुरा गरिरहेका हुन्छौँ। त्यसैले अहिले मेलम्ची खानेपानी परियोजनाको अवस्था के छ, मेलम्चीको पानी हामीले कहिले खान पाउँछौँ, अब यो पनि हामीले बुझ्नै पर्छ जस्तो लाग्यो। त्यसैले हामी यहाँ आइपुगिसकेका छौँ। आउनुहोस् हामी यो बुझ्नतिर लागौँ। खानेपानीको समस्या काठमाडौँवासीको लागि नौलो कुरा होइन। मेलम्ची खानेपानी परियोजना अन्तर्गत मेलम्चीको पानी काठमाडौँमा आए काठमाडौँमा भएको पानीको हाहाकारबाट हामी मुक्त हुन सक्थ्यौँ। सन् 2016 को सेप्टेम्बर महिनासम्ममा मेलम्चीको खानेपानी काठमाडौँमा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको मेलम्ची खानेपानी परियोजना 2072 सालमा गएको विनाशकारी भूकम्प र त्यसपछिको नाकाबन्दीका कारण उक्त काममा अवरोध आएको भए तापनि अहिले भने आयोजनाको काम तीव्र गतिमा भइरहेको मेलम्ची खानेपानी आयोजनाका अधिकारीहरू बताउँछन्।
प्रगति कम हुनुमा चाहिँ त्यो भित्र जुन हाम्रो माटोको छ नि, माटोको किसिम भनौँ न, रकको किसिम, रकको टाइपमा अब त्यसमा भर पर्छ कि तपाईँको राम्रो रक भयो भने तपाईँको प्रगति राम्रो हुन्छ। त्यो तपाईँ ढुङ्गा राम्रो आएन भने तपाईँको प्रगति कम हुन्छ कि। टोटल खन्नुपर्ने टनेलको लम्बाइ 26 किलोमिटरमध्ये 14.5 किलोमिटर हामीले खनिसकेका छौँ र बाँकी अहिले 11 किलोमिटर 300 मिटर जति बाँकी छ अहिले। अब हामीले अहिलेको कामको प्रगति गर्दाखेरि लगभग डेढ वर्षभित्र चाहिँ पक्कै पनि आउँछ।
बाधना नभइकन काम सुरु भयो र कुनै पछि डिस्टर्ब भएन भने सायद एक डेढ वर्षभित्र चाहिँ पानी आउँछ काठमाडौँमा।
सबैको घर घरमा आउँछ एक डेढ वर्षमा?
एक डेढ वर्षमा यहाँबाट सुन्दरीजलसम्म पानी पुग्छ। अब उताको काम कति प्रोग्रेस छ त्यसमा डिपेन्ड गर्छ फेरि।
यहाँ हामीले 55 मिटरको एउटा ब्रिज पनि बनाउनु बाँकी छ। अहिले माथि ओपन कटको काम भइरहेछ। ओपन कटमा तिनवटा बेन्च सकिसक्यो, अब 6वटा बेन्च बाँकी छ। ओपन काउन्ट बनाउने चाहिँ हामीले बनाउने कारण के हो चाहिँ हामीले चाहिँ सेडिमेन्टेसन ट्याङ्कको चाहिँ लम्बाइ कम भएकोले हामीले चाहिँ ओपन कट गर्ने आवश्यक परेकोले गर्दा ओपन कटको काम भटाभट भइरहेछ। र अरू हामीले ब्रिज 55 ब्रिज बनाउनु बाँकी छ, सेडिमेन्टेसन ट्याङ्क दुईवटा बनाउनु बाँकी छ। यो डाइभर्सन टनल त कम्प्लिट भइसक्यो।
मेलम्ची खानेपानी परियोजनाको बारेमा केही जानकारी लिएपछि हामी पाल्चोक गाविसतिर लाग्यौं। अहिले भने हामी मेलम्ची बजारबाट करिब 17 किलोमिटरको यात्रा गर्दै पश्चिम उत्तरमा रहेको पाल्चोक गाविसमा अवस्थित पाल्चोक जयबागेश्वरी मन्दिरमा आइपुगिसकेका छौँ। अब हामी एकैछिन पाल्चोक जयबागेश्वरी मन्दिरको दर्शन गर्नतिर लागौँ। पाल्चोक जय बागेश्वरीको मन्दिर पाल्चोक गाविसमा अवस्थित छ। नेपालका विभिन्न ठाउँबाट भक्तजनहरू यस मन्दिरमा आउने गर्दछन्। आफ्नो मनोकामना पूरा होस् भनी भाकल राख्ने र मनोकामना पूरा भइसकेपछि देवीलाई बलि दिने चलन यहाँ रहेको छ। यस मन्दिरमा विशेष गरी शनिबार र बिहिबार भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। स्वच्छ र शान्त वातावरणमा रहेको यस मन्दिरको महिमाको बारेमा पुजारी यसो भन्छन्।
बाजेले बालाई, बाले हामीलाई भन्दै सुन्दै आएको, पुराना पुजारीहरूबाट सुन्दै आएको चाहिँ यो खोरिया खेतबारी बिराउँदै आउँदाखेरि देवीको चाहिँ शिर काटिएर रगतको सिर्का अरे होइन। यता कुनापट्टि चाहिँ सिद्धेश्वर महादेव, अनि उहाँको काटेको शिर काटिएर चाहिँ दुध आयो अरे कि। अनि यता दुध आएको ठाउँमा चाहिँ सिद्धेश्वर महादेव भनेर रुद्री लगाइन्छ, गाईको दुध चढाएर पूजा गरिन्छ। यतातिर चाहिँ रगत आएको ठाउँमा चाहिँ बलि चढाइन्छ, बलि चढाइन्छ, नरिवल, हाँसको फुल, बोका, कुखुरा, भेडाको थुमा होइन, यस्तो यस्तो चढाइन्छ। अनि यो चढाउने क्रम चाहिँ कस्तो भने भक्तजनहरूले आफूले मागेको इच्छा पुरा भएपछि भगवान्लाई म यो चिज आफ्नो गच्छे अनुसार म यो चिज चढाउँछु, मेरो यो काम पुरा होस् भनेपछि पुरा भएपछि चढाउने चलन के तपाईँको।
र एकैछिन थकाइ लागेको छ, म यहाँ थकाइ मारिरहेको छु र कार्यक्रम हेरिरहनु भएको छ यदि तपाईँ भने म मात्र होइन थकाइ मारेर, मैले यहाँबाट देखिरहेको छु हाम्रो पञ्चे बाजा बजाउने दाजुहरू पनि थकाइ मारिरहनु भएको छ। उहाँहरूसँग एकैछिन कुराकानी गरौँ कि जस्तो लागिरहेको छ, एकैछिन त्यतैतिर लागौँ न त। नमस्ते,
हजुर नमस्ते दिदी।
के थकाइ मारिरहनु भएको रहेछ, कहाँ गएर आउनुभयो तपाईँहरू?
हजुर हामी यहाँ पञ्चे बाजा बजाउनको ग्रुपहरू यहाँ एकछिन थकाइ मारेर बसिरहेका छौँ दिदी। अब यो पुरानो संस्कृति लोप हुँदै गएको हुनाले अलि राम्रो होस् भन्नको लागि हामी आएको हौँ दिदी।
ए, अब हामीले देख्यौँ पञ्चे बाजा होइन, थरी थरीको बाजा रहेछ। मलाई पनि त्यसलाई के भन्छ अर्कोलाई के भन्छ थाहा छैन र कतिजना जति पनि हाम्रो दर्शकहरू कार्यक्रम हेरिरहनु भएको छ कतिलाई थाहा नहुन सक्छ यो बाजा सम्बन्धी, यसको बारेमा केही जानकारी गराउनुहोस् न।
हजुर दिदी, ऊ त्यो बस्ने दुईवटा चाहिँ नौबती पञ्चे बाजा सनै बाजा भनिन्छ होइन दिदी।
हजुर हजुर,
त्यो अर्को चाहिँ ढलकी, जस्तै ढलकी, अर्को त्यो सानो ट्याम्को भनिन्छ हेर्नुहोस् होइन, अर्को दमा, अनि दुईवटा कर्नाल, अनि अर्को झ्याम्टा हुन्छ दिदी।
हजुर, हजुर। हामीले यति धेरै बेर गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ, तपाईँहरूको पनि थकाइ मेट्यो होला। मलाई पनि शीतल हावा आइरहेको छ होइन, चारैतिर हरियाली देखिरहेको छु, मेरो पनि थकाइ अलिअलि मेटेको छ, तर अझै बढी थकाइ मेटाउनको लागि चाहिँ मलाई पनि यतिखेर बाजाको धुन सुन्न मन लागेको छ, बजाइदिनुहुन्छ?
हजुर हजुर बजाइदिन्छौँ दिदी, राम्रो धुन सुनाउँछौँ दिदी हेर्नुहोस्।
ल हुन्छ, त्यसो भए सुनौँ न त है त। कार्यक्रम हाम्रो नेपालमा यहाँहरूले पञ्चे बाजाको धुन पनि सुनिसक्नु भएको छ। साँच्चीकै नेपालको कुरा गर्नुपर्दा बाजा गाजा, नेपाली लोकगीत सङ्गीत धेरै कुराले नेपाल भरिपूर्ण छ र यिनै चिजहरूले नेपाललाई विश्वमा चिनाएको पनि छ। र मैले यति भनिसकेपछि पक्कै पनि तपाईँले अनुमान लगाइसक्नु भएको छ होला, यहाँ धेरैजना जम्मा भइसक्नु भएको छ। मेरो नजिकै चन्द्रप्रसाद कोइराला बुवा हुनुहुन्छ, जसले साह्रै मिठो लोकगीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ, खैँजडीमा उहाँले तालमा ताल मिलाई गाउनुहुन्छ भने मादल लिएर साथी बसिसक्नु भएको छ, त्यसै गरी झ्याली पनि छँदैछ। अब यो मौकालाई हामीले किन नछोप्ने त होइन, लोकगीत सङ्गीतबाट पनि मनोरञ्जन गरौँ, किनभने हाम्रो नेपालको पहिचान हो। त्यसैले बुवा हुनुहुन्छ, उहाँलाई साथ दिनको लागि हाम्रो गायिका पनि हुनुहुन्छ। त्यसैले अब भने हामी एकैछिन दोहोरी सुरु गरौँ कि जस्तो लागिरहेछ। बुवा दोहोरी सुरु गर्ने होइन त है?
हजुर गर्ने, हजुर कोठी गालैमा।
कुन भाकामा दोहोरी खेल्ने त अब हामी? कोठी गालै। ओहो, ल तपाईँहरू पनि रमाइलो गर्ने होइन त?
गर्ने हो है। ल अब यतैबाट सुरु गरौँ न त त्यसो भए।
ए बाबाजेको थिति र रीति जोगाइराखौँ कला र संस्कृति कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा। बाउबाजेको थिति र थिति जोगाइराखौँ कला र संस्कृति कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा। झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालामा।
हे पुर्खादेखि खेलेको दोहोरी भेट्न पाछ लौ आज बाउ छोरी कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ आज नि हाम्रो सालैमा। है पुर्खादेखि खेलेको दोहोरी भेट्न पाछ आज नि बाउ छोरी कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो सालैमा। है झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो सालैमा।
हे बगैँचामा फुलेको तोरी होइन हामी नाताको बाउछोरी कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा। बगैँचामा फलेको तोरी होइन हामी नाताको बाछोरी कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा। झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा।
हे ज्यानलाई रहेछ पिरती लाउ जस्तो, तर मैले देख्दैछु बाउ जस्तो कोठी गालैमा झैँ झैँ बाजा बजाउँथ्यो झैँ लाग्छ उमेर सालैमा। है ज्यानलाई रहेछ पिरती लाउ जस्तो, मैले अहिले हेर्दा त बाउ जस्तो कोठी गालैमा झैँ झैँ बाजा बजाउँछ अहिले नि हाम्रो सालैमा। है झैँ झैँ बाजा बजाउँछ अहिले नि हाम्रो सालैमा।
ए पिरथीमा मिलाउ है छन्द उमेरसित नराख सम्बन्ध कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा। मिलाउ सानो भाषा र छन्द उमेरसित नराख सम्बन्ध कोठी गालैमा झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा। झैँ झैँ बाजा बज्दैछ अहिले नि हाम्रो पालैमा।
ए यति भन्दै आजलाई बिदा, फेरि आउला हजुरले सम्झिँदा कोठी गालैमा झैँ झैँ बाजा बजाउँछ अहिले नि हाम्रो सालैमा। है यति भन्दै आजलाई बिदा, फेरि आउला हजुरले सम्झिँदा कोठी गालैमा झैँ झैँ बाजा बजाउँछ अहिले नि हाम्रो सालैमा।
ल लौ फेरि खेलाउला दोहोरी ल।
है झैँ झैँ बाजा बजाउँछ अहिले नि हाम्रो सालैमा।
कार्यक्रम हाम्रो नेपालमा आजको कार्यक्रममा हामीले यहाँलाई मेलम्चीको विभिन्न ठाउँमा घुमायौँ। पक्कै पनि यहाँलाई रमाइलो भयो होला, हामीलाई त एकदम रमाइलो भयो। यहाँहरूले पनि कार्यक्रम हेरेर मनोरञ्जन लिनुभयो होला। र अब लगभग कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ र म यहाँ इन्द्रावतीको नदीको यो दोभाननिर छु। साँच्चीकै निकै शीतल भइरहेको छ, आनन्द पनि भइरहेको छ। यो ठाउँ छोडेर कहीँ जाउँ जस्तो लागेको छैन, तर के गर्नु, अब त बिदा माग्नै पर्छ, किन आज गए मात्र अर्को हप्ता भेट हुन्छ। तर पिर नमान्नुहोस्, अर्को हप्ता फेरि यहाँलाई नयाँ ठाउँमा घुमाउन लिएर जाने नै छु। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटको साथमा म अनुषा पनि बिदा माग्छु। हवस् त, नमस्ते।